किन कुमाटो?
दाजु के बन्दैछ? गाग्रो?
ए गाग्री बनिन्छ।
ए, यो महोत्सवले कतिको छोयो तपाईँलाई?
ए त्यो महोत्सवको लागि पनि यो चक्कामा घुमाएर बनाउने भनेको यस्तै।
ए, लाइभ देखाउने, प्रत्यक्ष देखाउने हो, माटो बनाउने, माटोको भाँडाकुँडा देखाउने।
माटोको भाँडा बनाउने।
अहिले चाहिँ गाग्री बन्दैछ, त्यो बेला के के बनाउने?
गमला, घैँटो, हाँडी, अनि सानो सानो हाँडी।
ए ए, कतिजनाको टोलीले देखाउने?
ए त्यो एकजनाको।
यो चोपाचो भनेपछि प्रजापतिहरूको स्थल हो क्या होइन?
चपाचो भने अलिक तलतिर।
ए, यहाँले चाहिँ माटोको उत्पादन गरेर देखाउनुहुन्छ।
हजुर।
ए, त्यसको लागि तयारी हुँदैछ।
तयारी।
अनि समग्रमा महोत्सव आयो जस्तो लाग्यो कि लागेको छैन? महोत्सव आयो कि आएको छैन?
ए आउनु लागेको छ। आयो।
आउन लागेको छ। ए, के के हुन्छ, के के गर्नुपर्छ, के लाग्छ महोत्सवमा?
अब महोत्सवमा त यहाँ अब गाग्री बनाउने, अब त्यही घैँटो बनाउने, गमलो बनाउने, हाँडी बनाउने, यस्तो थरी थरी बनाउने।
ए, तपाईँको सिप देखाउनुहुन्छ।
हजुर।
ए, अनि त्यसबाट कतिको लाभ लिन सकिन्छ त? अहिले देखाउने मात्र हो कि पछिलाई काम लाग्छ भन्ने हो कि?
अहिले देखाउने, अब फेरि पछि पनि काम लाग्छ नि।
ए, अहिले हुन त माटोको सामान बनाउनलाई माटो नै छैन भन्छ होइन, माटोको समस्या छ भन्छ।
अहिले त अब
अब विभिन्न प्लास्टिकको, फलामको होइन सामग्री आएपछि त माटोको काम गर्नेहरू चाहिँ विस्थापित भयो भन्छन् होइन।
आइराखेको छ माटो पनि। हजुर। अहिले त आइराखेको छ माटो पनि।
माटो पनि माग भइरहेछ है। चिसोमा चिसो, गर्मीमा पनि चिसो हुने गरी होइन, पानी खानलाई, दही बनाउनलाई त नभई नहुने होइन।
हजुर। पानी चिसो हुन्छ खानलाई। दही पनि अब अहिले त प्लास्टिकमा आयो, त्यही पनि अब त्यो माटोकोमा राम्रो हुन्छ, मिठो पनि हुन्छ।
ए, सबै कुरा देखाउनुहुन्छ है महोत्सवमा।
हजुर।
ल, धन्यवाद।